दर्शकवृन्द नमस्कार। कतारका अमिर शेख तमिम बिन हमाद अल थानी दुई दिने भ्रमणको लागि आज नेपाल आउँदैछन्। पहिलो पटक नेपालको राजकीय भ्रमणमा आउन लागेका कतारका अमिर आज साढे ४ बजेदेखि साढे ५ बजेभित्र नेपाल आइपुग्ने तालिका रहेको छ। उनको आगमनको अवसरमा आज नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। कतारी अमिरलाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल आफै विमानस्थल जानेछन्। उनको सवारीको दौरान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टासम्म बन्द हुनेछ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार आज मंगलबार दिउँसो साढे ४ बजेदेखि साँझ ५ बजेसम्मको लागि नोटिस टु एयरमेन नोटाम जारी गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमिर शेख थानी राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको आयोजना समेत गरेका छन्। भ्रमणको दोस्रो दिन अमिर थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। वार्तापछि दुवै नेताले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुने बताइएको छ। यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझै सुमधुर हुनुको साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्रमा विस्तार मद्दत पुग्ने नेपालका लागि कतार राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीले बताएका छन्। उनी बुधबार स्वदेश फर्किनेछन्। बुधबार अमिर थानी फिर्ता हुने समयमा समेत यस्तै प्रकारको नोटाम जारी हुनेछ। राजकीय भ्रमणको सिलसिलामा अति विशिष्ट पाहुनाको सम्मान र सुरक्षाको लागि विमानस्थल बन्द गर्ने प्रचलन रहेको छ। कतारका राजा पहिलो पटक नेपाल आउँदैछन्। राष्ट्रपतिले स्वागत गर्ने अनि विमानस्थल आधा घण्टा जति बन्द हुने, यस विषयमा तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला।